नेपालको सबैभन्दा धेरै नेपाली हाते कागज उत्पादन हुने झापा जिल्लामा केही वर्ष यता कागज उत्पादन र बिक्रीमा समस्या आउन थालेको छ। झन्डै 3 दर्जन हाराहारीमा हाते उद्योग रहेको यस जिल्लामा 6 महिना यता हरेक उद्योगमा लाखौं मूल्यका कागज गोदाममै थन्किएका छन्।
अहिले हाम्रो अब कागजको जुन पहिला 60 सालको मूल्य त्यस्तै खालकै मूल्य छ र हामीलाई अति नै भार पनि परेको छ। अब यो फ्याक्ट्रीहरू विस्थापित हुने अवस्थामा पनि पुगिसकेको छ।
कामदारदेखि कच्चा पदार्थ समेतलाई तत्काल नगद दिएर सञ्चालन गर्नुपर्ने हाते उद्योगबाट उत्पादित कागजको बिक्री गर्न नसक्दा उद्योग सञ्चालनमा समस्या आउन थालेको हो। बजारमा कागज निर्माणका लागि कच्चा पदार्थको मूल्य अधिक वृद्धि हुनु र कागजको मूल्य दशौं वर्षदेखि एउटै रहनुले बजारमा कागज बिक्री गर्न समस्या भएको शिव शताक्षी 10 मा उद्योग सञ्चालन गर्दै आउनुभएका दीपक शिवकोटीले बताउनुभयो।
पहिला पहिला चाहिँ यो सन्तुष्टि दिन्थ्यो, यो 1.5 वर्ष 2 वर्ष भयो अलिक सन्तुष्टि छैन। मार्केट छ एकदम। जस्तै अब 5 वर्ष अगाडि पनि त्यही रेट थियो लिनेको होइन, अहिले पनि त्यही रेट छ। यता हाम्रो मेटेरियलको दाम सबै बढेर गयो, केमिकलहरू।
पूर्वी नेपालमा पाइने अर्गेली, लोक्ता तथा चुरे र पहाडी क्षेत्रमा पाइने बाबियोबाट निर्माण गरिने हाते कागज नेपालमा सरकारी कार्यालयदेखि विदेशसम्म माग हुने गरेको छ। नेपाल बाहेक जापान, चीन, जर्मन र अमेरिकासम्म निर्यात हुने नेपाली कागज बिचौलियाका कारण उचित मूल्य र बजार पाउन समस्या भएको बिर्तामोड 7 रिमा लक्ष्मी नेपाली हाते कागज उद्योगका सञ्चालक अविरल कृष्ण खरेलले बताउनुभयो।
यो चाहिँ जस्तो हामीले प्राप्त गर्ने लोक्ता र कृषकले उत्पादन गर्ने जुन लोक्ता छ त्यो र हाम्रो प्रत्यक्ष सम्पर्क हुनुपर्छ। बीचमा उहाँहरूलाई अलिकति अप्ठ्यारो छ, उहाँहरूले हामीलाई प्रत्यक्ष रूपमा बेच्न सक्नुहुन्न, यहाँ चाहिँ सरकारी चुनौतीहरू छ, उहाँहरूले त्यो मापदण्ड पुरा गर्न सक्नुहुन्न र बिचौलियाहरूले काम गरिरहेको अवस्था छ। एउटा पक्ष रह्यो। अर्को पक्ष चाहिँ यसको पनि केही मूल्य निर्धारण गर्नुपर्छ सरकारले। पक्कै पनि त्यो निर्धारण भयो भने केही राहत मिल्न सक्छ।
ग्रामीण क्षेत्रमा सञ्चालन गरेका नेपाली हाते कागज उद्योगमा झापामा 500 भन्दा धेरैले रोजगार पाएका छन्। बिचौलियाका कारण संकटमा पर्दै गएको नेपाली हाते कागजको बजार व्यवस्थापनमा सरकारले सहयोग गर्नुपर्ने उत्पादकहरूको माग रहेको छ।